जेनेरेसन अल्फा र जेनेरेसन जेड पछि अब आउने नयाँ पुस्तालाई जेनेरेसन बेटा भनिनेछ।
तपाईँको सपना हामी विपना बनाउँछौँ। निर्माण कन्सल्टिङ इन्जिनियर्स, विराटनगर, डिजाइनदेखि निर्माणसम्म।
2025देखि 2039को बीचमा जन्मिने बच्चा बच्ची यो पुस्तामा समेटिनेछन्। सामाजिक अनुसन्धानकर्ता मार्क म्याक्रिडिलले जेनेरेसन अल्फा शब्दको सृजना गरेका थिए। सन् 2035सम्ममा जेनेरेसन बेटाले विश्वव्यापी जनसङ्ख्याको 16% भाग ओगट्ने उनले भविष्यवाणी गरेका छन्। यी बालबालिका मुख्यतया युवा जेनेरेसन why 1981देखि 1996मा जन्मिएका र पुरानो जेनेरेसन जेड 1996देखि 2010को अभिभावकबाट जन्मिनेछन्। जेनेरेसन why र जेनेरेसन जेड डिजिटल युग र सामाजिक सञ्जालको उदयसँगै पहिले नै अनुकूलित भइसकेको पुस्ताहरू हुन्। प्राविधिक क्षेत्रमा भएको तीव्र प्रगति, सामाजिक चुनौती र विश्वव्यापी परिवर्तनको आकार लिने संसारमा हुर्किने भएकाले यस पुस्तालाई जेनेरेसन अर्थात् जेन बेटाले परिभाषित गरिएको हो।